नमस्कार। सामान्य ज्ञानप्रति रुचि भई मेरो हाजिरीजवाफ सम्बन्धी भिडियोमा जोडिनुहुने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू एवं अन्य जिज्ञासु साथीहरूलाई म शिक्षक प्रकाश न्यौपाने यो हाजिरीजवाफ कार्यक्रमको श्रृङ्खलामा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। आउनुहोस् अब आजको यस हाजिरीजवाफ कार्यक्रमका नियमहरूको बारेमा जानकारी लिउँ। 1. स्वदेश तथा विदेशमा रहनुभएका जुनसुकै उमेर, पेसा र व्यवसायसँग सम्बन्धित महानुभावहरू सहभागी हुन सक्नुहुनेछ। जम्मा 10वटा प्रश्नहरूको सही जवाब खोज्ने प्रयास गरिनेछ। प्रत्येक प्रश्नको लागि समय सीमा 30 सेकेन्डको हुनेछ। काउन्ट डाउन टाइमरद्वारा समय सङ्केत गरिनेछ। अब हामी ड्यासबोर्डबाट प्रश्नहरू छनौट गर्दै तिनीहरूको उत्तर खोज्ने प्रयास गर्छौँ। पहिलो प्रश्नबाट सुरु गरौँ। यस प्रकार छ, भ्रष्टाचार सूचाङ्क 2019 मा नेपाल कतियौँ स्थानमा रहेको छ? अप्सन्सहरू 124औं, 234औं, 143औं, 125औं। समय सुरु। 30 सेकेन्डको समयभित्र यहाँहरूले सही अप्सन्स रोजिसक्नुपर्ने हुन्छ। पक्कै पनि यहाँहरूले सही जवाफ पत्ता लगाइसक्नु भएको छ भन्ने मलाई लागेको छ। हेरौँ, 143औं भन्ने साथीहरूले उत्तर सही या गलत के भयो हेरौँ। त्यसै गरी 234औं भन्ने साथीहरूले समय सकिसकेको छ र यसको सही जवाफ हेरौँ, 124औं हो वा होइन? Correct, congratulations. दोस्रो प्रश्नमा जाउँ। नौमती बाजामा कतिवटा सहनाई हुन्छन्? 3वटा, 4वटा, 2वटा, 5वटा। समय सुरु। सही जवाफ अनुमान गर्दै हुनुहुन्छ, गरिसक्नुभयो होला। 3वटा भन्नेहरूले हेर्नुहोला, 2वटा भन्नेहरूका लागि। अब क्वेसन नम्बर 3, लियोनार्दो दाभिन्चीको सबैभन्दा चर्चित सिर्जना कुन हो? गीताञ्जली, ह्यामलेट, सेतो बाघ, मोनालिसा। Time start. सही अप्सन रोज्नुहोला। हेरौँ, ह्यामलेट भन्नेहरूका लागि हेरौँ। त्यसै गरी गीताञ्जली भन्नेहरूका लागि हेरौँ। त्यसै गरी मोनालिसा भन्ने साथीहरूका लागि। क्वेसन नम्बर 3 पनि सकिएको छ र अब हामी क्वेसन नम्बर 4 मा जाँदैछौँ। चाप अर्थात् प्रेसर नाप्ने एकाइलाई के भनिन्छ? जुल, पास्कल, डाइन, what. समय सुरु। सही जवाफ खोज्नुहोला। कोही एकजना साथीले भन्दै हुनुहुन्छ, जुल भन्दै हुनुहुन्छ, हेरौँ के रहेछ। हेरौँ। त्यसै गरी एकजना विद्यार्थी भाइले भन्दैछन् पास्कल।
हामीले प्रश्न नम्बर 4 सम्मको सही जवाफहरू खोजिसकेका छौँ र प्रश्न नम्बर 5 मा हामी जान्छौँ। मिस वर्ल्ड 2019 को उपाधि जित्न सफल युवती को हुन्? मनुषी चिलार, शर्मान राव, टोनी आनसिंह, भेनेसा पोन्स। समय सुरु। अनुमान गर्नुहोला। सही जवाफ यहाँहरूले पक्कै पनि अनुमान गरिसक्नुभयो होला। यदि कसैले टोनी आनसिंह भन्नुभएको छ भने तपाईको आन्सर राइट वा रङ के भयो हेर्नुहोला। हामी क्वेसन नम्बर 6 मा पुगिसकेका छौँ। नास्ट प्रविधि पुरस्कार 2076 कसलाई प्रदान गरियो? अप्सन्सहरू महावीर पुन, यादव पण्डित, कुलमान घिसिङ, सुरेश भट्टराई। समय सुरु। अनुमान गर्नुहोला। 21 सेकेन्ड बाँकी, 20 सेकेन्ड बाँकी, समय गइरहेको छ। महावीर पुन भन्नेहरूले आन्सर चेक गर्नुहोला। कुलमान घिसिङ भन्ने साथीहरूले, विद्यार्थी भाइ बहिनीहरूले चेक गर्नुहोला। हामी क्वेसन नम्बर 7 मा पुगेका छौँ। धान नाच नेपालको कुन जातिमा प्रचलित छ? अप्सन्सहरू लिम्बू, मगर, शेर्पा, थारू। समय सुरु। सही जवाफ अनुमान गर्दै हुनुहुन्छ। कहीँ कतै एकजना विद्यार्थी भाइले शेर्पा भने जस्तो लागिरहेछ, हेरौँ। मगर भन्नेहरूका लागि, त्यसै गरी लिम्बू भन्नेहरूका लागि। Question number 7 has also finished. So let us go to the next question, question number 8. हेप्टागनमा कतिवटा भुजा हुन्छन्? अप्सन्स 8, 7, 9, 6। तपाईको लागि समय सुरु। हेप्टागनमा कतिवटा भुजा हुन्छ? यदि कसैले 9 भनेर अनुमान गर्दै हुनुहुन्छ भने हेरौँ। 7 भन्ने साथीहरूले हेरौँ। क्वेसन नम्बर 8 पनि सकिसक्यो। क्वेसन नम्बर 9 मा छौँ हामी। सार्कको महासचिवको पदावधि कति वर्षको हुन्छ? अप्सन्सहरू 5 वर्ष, 4 वर्ष, 3 वर्ष, 2 वर्ष। समय सुरु हुन्छ। 3 वर्ष भन्दै हुनुहुन्छ कोही साथी, हेरौँ के रहेछ। 4 वर्ष भन्ने साथीहरूले हेरौँ। अब हामीसँग आजको यो हाजिर जवाफ कार्यक्रमको अन्तिम प्रश्न रहेको छ, प्रश्न नम्बर 10। स्कर्वी रोग कुन भिटामिनको कमीले लाग्दछ? अप्सन्सहरू vitamin E, vitamin B, Vitamin D, vitamin C. Time start. समय घट्दै गइरहेको छ, 23 सेकेन्ड बाँकी छ। अनुमान गर्दै हुनुहुन्छ। कोही साथी भिटामिन डी भन्दै हुनुहुन्छ जस्तो लाग्यो, हेरौँ। भिटामिन ई भन्ने साथीहरूले हेरौँ। त्यसै गरी भिटामिन बी भन्ने साथीहरूले हेरौँ। समय पनि सकिसकेको छ र एउटा मात्रै अप्सन्स भिटामिन सी रहेको छ। यही नै राइट आन्सर हो पक्कै पनि। विद्यार्थी भाइ बहिनीहरू एवं अन्य मित्रहरू, आज हामीले यो हाजिरी जवाब श्रृङ्खलामा 10वटा विविध प्रश्नहरूको सही जवाब खोज्ने प्रयास गऱ्यौँ र जे जति साथीहरू यो हाजिरी जवाफको कार्यक्रममा सहभागी हुनुभयो, यहाँहरू सबैलाई म हृदयदेखि नै हार्दिक